हुन्छ, हामी यहाँ वचनको भागमा अघि बढौँ। हामी हेर्दै आइरहेका छौँ अश्लील युग र ख्रीष्टमा भएको विजयको बारेमा। अनि म टाइम टाइममा चाहिँ हामी कहाँबाट आएका छौँ, कहाँ गइरहेका छौँ त्यसरी म भनिदिन्छु। अनि पहिलो चाहिँ हामीले हेरेका थियौँ परिचयात्मक कुराहरू। अनि त्यसपछि चाहिँ हामीले हेऱ्यौँ परिचयात्मक कुराहरू भनेको चाहिँ अब यहाँ विजय उपलब्ध छ अनि परमेश्वरको इच्छा हो अनि समस्या भइरहेको विश्वव्यापी रूपले यस सवालमा इन्टरनेट अनि मोबाइल फोनको सवालमा यी कुराहरू हामीले हेऱ्यौँ। अनि नम्बर 2 चाहिँ हामीले हेरेका थियौँ अनि अश्लील कुराको विनाशकारी स्वभावको बारेमा, अनि तेस्रो मुक्तिको बारेमा, चौथो नयाँ नियम मण्डलीको बारेमा त्यसको महत्व अनि भूमिका, अनि पाँचौँ चाहिँ फाल्ने र पहिरहने कार्य। हाम्रो आत्मिक जीवनमा त्यो लगातार भइरहनु पर्छ। पुरानो मानिस फाल्ने कुरा, नयाँ मानिस पहिरहने कुरा, त्यो बिना हामी विजय हुन सक्दैनौँ कोही पनि। अनि छैटौँ हामीले हेरेका थियौँ अशुद्धतालाई चाहिँ हटाउने कुरा, अनि सातौँ होसियारीसँग हिँड्ने कुरा, अनि आठौँ आत्माले भरपुर हुने कुरा, नवौँ क्रिश्चियन परिवारको बारेमा, अनि दशौँ हामीले हेरेका थियौँ परमेश्वरको सारा हतियारको बारेमा, अनि 11औँबाट हामीले यो हेर्दै आएको हो पवित्र शास्त्रमा डुबिने कुरा भाग 1 भनेर हामीले 11औँ हेरेका थियौँ। अब 12औँ हामी हेर्नेछौँ पवित्र शास्त्रहरूमा डुबिने कुरा 12औँ पनि भाग 2 हुन्छ 12औँमा, जुन हामी आज हेर्न गइरहेका छौँ। अनि त्यसपछि चाहिँ कहाँ यहाँ जान्छ भने कुराहरू, अनि 13औँमा पनि पवित्र शास्त्रमा डुबिने कुरा भाग 3 हुन्छ। अनि त्यसपछि 14औँ चाहिँ पाप स्वीकार, अनि 15औँ चाहिँ परीक्षाबाट चाहिँ छुट्ने कुरा, अनि 16औँ चाहिँ जवाफदेही हुने कुरा कोहीसँग सम्बन्धमा रहेर, अनि 17औँ चाहिँ निष्कर्ष र रिभ्यूको कुराहरू रहेको छ। त्यसैले आज हामी 12औँ यहाँ पाठमा अघि बढौँ, अनि जुन चाहिँ पवित्र शास्त्रमा डुबिने कुरा भाग 2 भयो, परमेश्वरको वचनमा डुबिने कुरा। त्यसैले यो चाहिँ आत्मिक वृद्धि र विजयको लागि अनिवार्य छ परमेश्वरको वचन। अनि 11औँ पाठमा हामीले हेरेका थियौँ बाइबलले यसमा चाहिँ जोड दिन्छ भन्ने कुरा, वचनमा डुबिनुपर्छ, वचनले भरिनुपर्छ भन्ने कुरा। अनि त्यसपछि हामीले दैनिक रूपले प्रभावकारी ढङ्गले कसरी बाइबल अध्ययन गर्ने, त्यो बानी बसाल्ने भन्ने कुरा हेरेका थियौँ। अनि यो पाठ अब यो पाठमा चाहिँ हामी अरू दुईवटा कुराहरू हेर्नेछौँ वचनमा डुबिने सवालमा। अनि पहिलो चाहिँ बाइबल कण्ठ गर्ने कुरा हो, अनि अर्को चाहिँ गम्भीर तरिकाले बाइबलको शिक्षा चाहिँ खोजी गर्नु हो। त्यसैले पहिलो हामी यहाँ हेरौँ बाइबल कण्ठ। अनि यदि हामी वचनमा डुबिने हो भने बाइबल चाहिँ हामीले कण्ठ गर्नुपर्छ, होइन? अनि परमेश्वरको वचन चाहिँ एउटा तरबार जस्तो भनेको छ, हामीलाई झिक्न आउनुपर्छ चाहिँदाखेरि, अनि हामीलाई चाहिँदाखेरि एउटा ढाल जस्तो विश्वास साथ उठाउन आउनुपर्छ। अब सम्झना नै छैन भने हामी कसरी चाहिँ वचनलाई विश्वासको ढालको रूपमा उठाउनु या आक्रमण हामी गर्नु परमेश्वरको वचन तरवारको रूपमा लिएर हामीलाई सम्झना गर्नुपर्छ। भजन सङ्ग्रह 119:11 भनेको छ, तपाईँको विरोधमा पाप नगरौँ भनेर मैले तपाईँको वचन आफ्नो हृदयमा लुकाई राखेको छु। अनि त्यसैले यहाँ अब अश्लील युग र ख्रीष्टमा भएको विजयको मेमोरी भर्स जर्नल, जुन हामी जर्नल गरिरहेका छौँ, खास एउटै हो। अनि त्यो एउटा योजनाको कुरा यहाँ यो एउटा तरिकाको कुरा राख्नुभएको छ। अनि म भन्न चाहन्छु तपाईँहरूले यसमा हामी अझ अभ्यस्त हुँदै जाउँ। खास गरी यो अहिलेको यो पाठ यसबारेमा हुनेछ भनेर मलाई थाहा थिएन, तर म एउटा उदाहरणको लागि फेरि म बाँड्न चाहन्छु यो मेमोरी भर्स जर्नल को कुरा। सायद शनिबार मात्रै बाँड्न पाउँछु होला। अनि तर अस्ति पनि यसरी हेर्दा चाहिँ धेरैलाई मलाई लाग्छ प्रायलाई चाहिँ अझ अभ्यस्त हुँदै आइराख्नु भएको जस्तो लाग्यो, अनि बाँड्नु भएको पनि अझ विस्तृत रूपले अनि राम्रोसँग बाँडिएको जस्तो लाग्यो। तर कतिलाई अझ अभ्यासमा बढ्न आवश्यक छ। यो रीतिको रूपमा मात्रै नभएर हामी वचनमा मन लगाउने कुरा, मनन गर्ने कुरा को लागि यो मेमोरी भर्स जर्नल हामी गर्न सक्छौँ। अनि सबैले हामी अझ गर्दै पढ्दै जाउँ। अनि त्यसैले यो जर्नलको उद्देश्य चाहिँ अब परमेश्वरको वचनलाई हाम्रो हृदयमा लुकाउनलाई हो। अनि मनन गर्दाखेरि चाहिँ अझ प्रभावकारी व्यवहारिक तरिकाले हामी गर्नलाई हो। अनि पदकण्ठ त्यतिकै रोबोट जस्तो अथवा सुगा जस्तो तरिकाले हामी गर्नु चाहिँ धेरै प्रभावकारी हुँदैन। सबै कुरा समझसहित हामी बुझेर गर्नुपर्छ। अनि त्यसबारेमा केही पदहरू पनि छन्। अनि त्यसैले कुनै परमेश्वरको वचनको पद अथवा खण्डमा हामी प्रभावकारी तरिकाले मनन गर्ने हो भने यो पदको अथवा पदहरूको अर्थ चाहिँ हामीले बुझ्नु पर्नेछ। अनि बाइबल व्याख्या गर्ने के आधारभूत तरिकाहरू होइन, मूल तरिकाहरू हामीले थाहा गर्नुपर्नेछ होइन। अनि बाइबल चाहिँ कसरी व्याख्या गर्ने, हामीले एउटा पद छ भने सन्दर्भ हेर्नुपर्छ अगाडि पछाडि, अनि एउटा पद चाहिँ अरू पदहरूसँग हामीले दाँज्न सक्नुपर्छ। अनि शब्दहरूको व्याख्या गर्न अथवा परिभाषा थाहा गर्नुपर्छ। अनि कतिपय चाहिँ अक्षरश रूपमा भनेको हो कि अलि चित्रण तरिकाले भनेको हो कि, अनि ती कुराहरू हामीले बुझ्नु पर्नेछ। अनि अरू शब्दकोश पनि सामग्रीहरू पनि हामीले काममा लाउन सक्छौँ। कन्कर्डेन्स अनि नक्साहरू होइन, परमेश्वरले कति हामीलाई धेरै दिनुभएको छ। अब अङ्ग्रेजमा त झन् धेरै छ, अनि नेपालीमा पनि परमेश्वरले दिइराख्नु भएको छ। अनि ट्रेजरी अफ स्क्रिप्चर नलेज, टिप्पणी, यी कुराहरू। अनि त्यसैले यस समयमा डेभिड अङ्कलले पनि एउटा यो अध्ययन गर्ने पाठ्यक्रम तयार पार्नुभएको छ। बेसिक पनि छ, अझ एडभान्स पनि छ। अनि यी कुराहरू काममा लाउन सक्छौँ। अब अङ्ग्रेजी आउनेले चाहिँ यो अङ्ग्रेजीमा लिन सक्नुहुन्छ, अथवा हामी अब यी कुराहरू अध्ययन गर्दै जाने क्रममा अझ योजनाहरू पनि हामी बनाउन सकौँला। हामीले यो नेपालीमा चाहिँ कसरी अनुवाद गरेर उपलब्ध गराउन सक्छौँ। अनि जे होस् यो अहिले 12औं पाठमा चाहिँ के के या तरिकाहरू पनि आउँछ है, अनि मण्डलीको लागि। अनि त्यसैले यो एउटा जर्नल छ होइन, हामी गर्दै आइरहेका छौँ। अनि यहाँ चाहिँ अब यी कुराहरू छन्। अनि त्यसैले के अरे यहाँ के कदमहरू हामीले यो जर्नलको सवालमा यो कण्ठ गर्ने सम्बन्धमा यहाँ के कदमहरू याद गर्न सक्छौँ। हामीले गर्दै आएका कुराहरू अनि यहाँ फेरि भनिएको छ। पहिलो चाहिँ त्यो पद चाहिँ लेख्ने होइन, अनि अब अथवा मैले चाहिँ टाइपिङ गर्छु, तर पनि म कपी पेस्ट गर्दिनँ, टाइपिङै गर्छु होइन, तर लेख्ने कार्य पनि राम्रो हो। अनि दोस्रो चाहिँ सक्दो त्यो पद चाहिँ छिट्टै कण्ठ गर्न खोज्ने होइन, अनि ताकि त्यो चाहिँ हप्ताभरिमा मनन गर्न सकुन् भनेर। अनि कण्ठ गर्नु मनन गर्नु एउटै होइन, तर दुईटाको घनिष्ठ सम्बन्ध छ, तर कण्ठ गरेर चाहिँ मनन गर्नुपर्छ होइन। त्यो पदको यो सप्ताह त्यो सप्ताह यो सप्ताह कसरी पछाडि अगाडिका सप्ताहहरूसँग सम्बन्धित छ, अनि सप्ताहको अर्थ होइन, यी कुराहरू मनन गर्ने। अनि त्यसपछि चाहिँ यहाँ केही प्रश्नहरूमा को चाहिँ हामी जवाफ दिने। अनि आफ्नै शब्दले हामीले लेखे चाहिँ अनि के अरे नम्बर 1 लेख्ने, नम्बर 2 चाहिँ हामीले यहाँ गरिरहे चाहिँ आफ्नै शब्दले यो पदको मुख्य अर्थ के हो, होइन, मुख्य अर्थ। अनि त्यसपछि चाहिँ नम्बर 3 हामीले पनि गरिरहेका छौँ। यो पदलाई बुझ्न मलाई सहायता दिने अरू पदहरू कुन कुन छन्। अनि यसमा चाहिँ अङ्ग्रेजमा चाहिँ ट्रेजरी अफ स्क्रिप्चर नलेजले चाहिँ अरू सम्बन्धित भएका पदहरू पनि दिन्छ, तर आफै पनि सोच्न सक्छ। अनि 4 चाहिँ यो पदले मलाई परमेश्वरको बारेमा के के सिकाइरहेको छ। अनि त्यसपछि पाँचौं चाहिँ यो पदले कस्ता पापहरूको हप्किदिन्छ, दोष देखाउँछ। अनि छैठौं चाहिँ यो पदले मेरो बारेमा र मेरो दैनिक जीवनको बारेमा के के सिकाउँछ। अनि त्यसपछि सातौं चाहिँ यो पदबाट अरू अन्य के के पाठहरू हामी सिक्न सक्छौँ। अनि त्यसैले यो जर्नल चाहिँ हामीले अझ गर्ने क्रममा चाहिँ थप्दै जान सक्छौँ, होइन? अनि दिनको अथवा हप्ताको थोरै मिनट मात्रै लिएर यो खास सकिँदैन। अनि मलाई लाग्छ प्रायलाई 35-40 कम्तीमा लाग्ला, 40-45 मिनट पनि लाग्न सक्छ। हामीले समय लिएर नि पदलाई हेरिराख्ने अनि पदलाई सोचिराख्ने अनि त्यो यो फरक फरक यो नम्बरका विषयहरू अनुसार त्यसरी सोचेर लेख्दाखेरि चाहिँ खास समय लाग्छ। अनि त्यसरी समय खर्चनु असल पनि हो यसको लागि। अनि सक्दो सर्वोत्तम गर्न खोजेर त्यसपछि टिप्पणीहरूद्वारा साथीहरूद्वारा पनि अझ हेल्प पाउन पनि सक्छौँ। अनि त्यसपछि एउटा साथीसित चाहिँ आफ्ना त्यो आफै लेखेका कुराहरू चाहिँ बाँड्न सक्नुहुन्छ। अनि हामीले पहिला त्यसरी गर्थ्यौँ अनि त्यसरी हामी गर्न सक्छौँ। त्यो पनि हामी अझ त्यो गर्नलाई उत्साह दिन चाहन्छौँ अनि चेक पनि गर्न सकिन्ला। तर यो बाँड्ने क्रममा चाहिँ हामीले वचनद्वारा चाहिँ त्यतिकै रीति जस्तो मात्रै नगरेर चाहिँ वचनमा चाहिँ हामीले बाँडचुँड गरिरहेका हुन्छौँ, सङ्गत गरिरहेका हुन्छौँ, एकअर्काबाट सिक्न पनि सक्छौँ। अनि त्यसैले एउटा जोसिलो बाइबलको विद्यार्थी हामी भन्नुपर्छ। अनि यसले चाहिँ धेरै लाभहरू हामीलाई दिनेछ। अनि त्यसैले सङ्गतिमा पनि यहाँ हामी बाँड्ने गर्छौँ अनि त्यसरी गरिन्छ है। त्यसैले पद कण्ठ गर्ने, बाइबल कण्ठ गर्ने कुरा अनि यो मेमोरी भर्स जर्नल गर्ने कुरा, अनि त्यो एउटा भयो है वचनमा डुबिने सवालमा। अनि त्यसपछि हामी दोस्रो हेर्नेछौँ। अनि दोस्रो चाहिँ यो हो, गम्भीर तरिकाले बाइबलको शिक्षाको खोजी। खास यहाँ एजुकेसन भनेको छ। गम्भीर तरिकाले बाइबलको शिक्षाको खोजी अथवा एजुकेसनको खोजी। पवित्र शास्त्रमा डुबिने सवालमा यहाँ हामी दोस्रो यहाँ देख्छौँ 12औं पाठमा। त्यसैले हामी वचनमा प्रभावकारी तरिकाले डुबिने हो भने हामी गम्भीर तरिकाले बाइबलको यो बाइबल चाहिँ पढ्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। यो चाहिँ अलि अझ एजुकेसन औपचारिक त्यस्तो रूपले गर्ने कुरा गरिएको। अनि त्यसैले बाइबल एउटा तालिम चाहिँ चाहिएको छ। व्यक्तिगत रूपले बाइबल अध्ययन गर्ने कुरा मात्रै नगरेको यो है। अनि कस्तो किसिमको कुरा गरेको भने बाइबल इन्स्टिट्युट जस्तो त्यस्तो खालको एजुकेसन चाहिँ चाहिएको छ। अनि एउटा योजना साथको बाइबल तालिम अनि विभिन्न कोर्सहरू, बाइबलका कोर्सहरू लिएर चाहिँ या पवित्र शास्त्रमा डुबिन सक्छौँ। अनि जसले चाहिँ हाम्रो मनको नयाँ हुवाईमा मद्दत पुर्याउनेछ। रोमी 12:2। त्यसैले यो पवित्र वचनमा डुबिने कुरा चाहिँ जीवनभर हुने त्यस्तो एउटा काम हो, जीवनभर हुने कुरा हो। प्रभावकारी तरिकाले हामीले दैनिक रूपले बाइबल अध्ययन गर्ने बानी बसाल्नुपर्छ।
अनि त्यसपछि चाहिँ अरू वरदान पाएका टिचरहरूबाट चाहिँ हामीले बाइबल तालिम पनि लिनुपर्छ। 3 वर्षको त्यस्तो बाइबल इन्स्टिट्युट किसिमको एजुकेसन चाहिँ सुरुवात मात्रै हुन्छ, अन्त्य होइन। अनि हरेक विश्वासीले चाहिँ परमेश्वरले जस्तो क्रिस्चियन भएको चाहनुहुन्छ त्यो विश्वासी त्यस्तो हुनलाई चाहिँ अनि परमेश्वरको काम यो वर्तमान जीवनमा गर्नलाई चाहिँ यस्तो बाइबल एजुकेसन चाहिँ पाएको हुनुपर्छ। डेभिड अङ्कल अहिले यो लेख्नु हुँदाखेरि 75 वर्ष हुनु भएको थियो, तर उहाँले यसरी भन्नुभयो, म आज चाहिँ विगतको समय भन्दा पनि झन धेरै बाइबलको बारेमा सिकिरहेको छु भनेर यहाँ भन्नुभयो। अनि कतिले भन्न सक्नुहुन्छ, तपाईँ त प्रचारक हुनुहुन्छ नि, अवश्य सिकिराख्नुपर्छ, म त प्रचारक होइन, मलाई अरू जिम्मेवारीहरू छन्। तर यो चाहिँ बाइबलीय सोचाइ होइन। अनि अब फुल टाइम पुरै समय दिएर प्रचारक भएको बोलावट पाएको व्यक्तिभन्दा अरू विश्वासीहरूले अझ समय दिएर बाइबल अध्ययन गर्न त सक्नुहुन्न, तर हरेक विश्वासी चाहिँ एउटा गम्भीर बाइबलको विद्यार्थी हुनुपर्छ। किनकि बाइबलले भनेको छ हरेक विश्वासी नि, पहिलो पत्रुस 2:5 हरेक विश्वासी पुजाहारी भनेर भनेको छ। तपाई नयाँ जन्म पाउनु भएको छ भने बाइबलले भनेको छ तपाई पुजारी हुनुहुन्छ परमेश्वरको। अनि दोस्रो कोरिन्थी 5:20 चाहिँ तपाई राजदूत भनेर भनेको छ, ख्रीष्टको राजदूत। अनि एफएसी 5:10-18 तपाई सिपाही हुनुहुन्छ, सबै विश्वासी। अनि रोमी 12:3-8 चाहिँ एउटा वरदान पाएको सेवक हुनुहुन्छ, सबैसित परमेश्वरको आत्मिक दान छ। अनि हिब्रू 5:12-14 चाहिँ हरेक विश्वासी शिक्षक जस्तो हुनुपर्छ भनेर भनेको छ। अनि पहिलो कोरिन्थी 3 अध्याय र एफएसी 4 चाहिँ मण्डलीलाई निर्माण गर्ने कामदार हुनुहुन्छ। अनि तपाई विवाहित हुनुहुन्छ भने तपाई एउटा परिवारको आत्मिक शिर हुनुहुन्छ बुवाको रूपमा, अनि आमाको रूपमा चाहिँ घर सम्हाल्ने हुनुहुन्छ। यी कुराहरू ठुला ठुला कामहरू हुन् अनि ईश्वरीय जिम्मेवारीहरू हुन् अनि पृथ्वीमा सबभन्दा महत्त्वपूर्ण कामहरू हुन्। अनि यी कुराहरू हामीले पुरा गर्नलाई चाहिँ गम्भीर तालिम र निरन्तर तालिम चाहिएको हुन्छन्। त्यसैले अब बाइबल कोर्सहरू तपाई जीवनभर मैले लिन सक्छौँ। अनि तपाईले मनको नयाँ अगुवाईमा अझ प्रगति गर्दै जान सक्नुहुन्छ अनि तपाईको जीवन अझ बदल्दै जान सक्छ। एउटा महिमित यो महिमित यो कार्य हो। परमेश्वरको वचन सिक्नुभन्दा अझ महत्त्वपूर्ण कुरा छैन। अनि हामीले हाम्रो जीवनभर नि हरेक दिन 8 घण्टा, हरेक दिन 8 घण्टा अध्ययन गरे पनि परमेश्वरको वचन, यो असीमित पवित्र शास्त्रको थोरै बुझाइ मात्रै हामीले राख्न पाउनेछौँ। भन्नाले अब त्यसरी भनौँ होइन, हामी पढ्न सक्छौँ तर पनि परमेश्वरको वचन त असीमित छ है। अनि त्यसैले धेरै चर्चहरूले अथवा कति चर्चहरूले बाइबल इन्स्टिट्युट क्लासहरू चाहिँ उपलब्ध गराउँछ। अनि परमेश्वरको सन्तानले चाहिँ ख्रीष्टमा बढ्न चाहन्छन् भने अनि उहाँको सेवा अझ प्रभावकारी ढङ्गले गर्न चाहन्छ भने यसमा सहभागी हुनुहुन्छ। अनि अब हाम्रोमा चाहिँ कस्तो पाउँछ भन्ने कुरा हामी विचार गर्न सक्छौँ। अहिले चाहिँ चेलापनको कुरा हामी गरिरहेका छौँ। अनि चेलापनमा 4 जना हुनुहुन्छ, परमेश्वरले तुर्याइदिनु भयो। अब 7-8 महिना जति बाँकी छ होइन। अनि सायद त्यो सकेपछि चाहिँ कम्तीमा 3 जना हुनु भएन भने हामी यो अझ निरन्तर गर्नुपर्ने त्यस्तो छैन। अनि पछि फेरि गर्न पनि सकिला खाँचो पर्यो भने। अनि तर हामी सम्पूर्ण मण्डलीलाई पनि केही कोर्सहरू चाहिँ हामीले हामी उपलब्ध गराउन पनि सक्छौँ भन्ने यो यसपालि पढ्दाखेरि चाहिँ विचार आयो। अनि त्यही नै यहाँ कुराहरू तरिकाहरू यहाँ पनि बाँडेको हो होइन। अनि कतिले चाहिँ बढी लिन सक्नुहोला कोर्सहरू, विभिन्न क्लासहरू, अनि कतिले चाहिँ अलिक कम लिन पनि सक्नुहुन्छ। तर विभिन्न कोर्सहरू चाहिँ हामी माण्डलिक रूपले विश्वासीहरूले चाहिँ सबैले अब फरक मात्रामा भनौँ त्यहाँ लिँदै हामी अझ बढ्दै वचनमा जान सक्छौँ। त्यसैले देवीर अङ्कलले अस्ति मिसन्स कन्फरेन्समा पनि भन्नुभएको थियो, पुरै मण्डलीको बाइबल कलेज भन्नुभयो। अनि ठ्याक्कै मलाई त्यो अलि प्रश्न गरी बुझिएन अनि कसरी होला, तर यहाँ तरिकाहरू रहेछ। अब मुख्य कुरा यो हो, विभिन्न क्लासहरू चाहिँ फरक फरक मात्रामा हरेक विश्वासीलाई चाहिँ उपलब्ध गराउँदै अनि हेरचाह गर्दै त्यसरी अगाडि बढाउने कुरा रहेको छ है। अनि त्यसैले यहाँ पुरै मण्डली नै यहाँ बाइबल एजुकेसन पाउने अथवा बाइबल कलेज जस्तो गर्ने कुरा यहाँ भनेको हो है। अनि त्यसैले या पहिला चाहिँ अब जे होस् या त्यो तरिका चाहिँ अब बाइबल कलेज पहिला गर्नुहुन्थ्यो। अनि अहिले चाहिँ सबै विश्वासी जनहरूलाई चाहिँ फरक फरक क्लासहरू या उपलब्ध गराउँदै अनि त्यसमा चाहिँ समावेश गराउँदै या अघि बढ्दै हुनुहुन्छ भन्ने कुरा यहाँ गर्नुभएको छ। अब चर्चमा पनि केही क्लास पनि राख्न सकिन्छ भन्नाले हप्तामा एकचोटि साँझको समय अब नारायणघाटमा पनि त्यहाँ क्लासहरू गराउनुहुन्छ। जस्तो कि प्रार्थना सभा सकेपछि अनि अब केही यहाँ ब्रेक भएर त्यसपछि कतिजना चाहिँ त्यहाँ अझ थप क्लासको लागि रहनु हुँदो रहेछ। अनि शनिबार पनि सङ्गति सकेपछि कतिजनाले क्लासको रूपमा पनि बस्न सक्नुहुन्छ। अनि त्यसपछि पुलपिटमा या प्रचारहरू हुने कुरा त्यो पनि एउटा आत्मिक तालिम, वचनको तालिम भइहाल्यो। अनि क्रिस्चियन स्कुलमा पनि या अलि जवानहरू अथवा सानाहरू त्यहाँ बाइबलका कुराहरू सिकिरहेका छन्। अनि व्यक्तिगत रूपमा पनि कोर्सहरू या मण्डलिक रूपले चाहिँ उपलब्ध गराएर चाहिँ त्यो लिने अनि जाँच पनि दिने होइन, अनि हेरचाह पनि त्यसरी गरिदिने, अनि त्यस्तो तरिका रहेछ। अनि त्यसरी गरेर चाहिँ अब त्यसैले अब आफ्नै तरिकाले आफ्नै समयमा भन्नाले अब आफ्नै व्यक्तिगत स्थानमा चाहिँ पढ्ने हो, क्लास पनि लिन सकिन्छ। तर माण्डलिक रूपले चाहिँ त्यो अगुवाहरूले चाहिँ त्यो अगुवाई गरिदिने होइन। अनि त्यसरी गरेर चाहिँ एउटा डिग्री पनि लिन सकिन्छ, अब डिग्रीको कुरा गर्ने हो भने होइन। अनि त्यसैले त्यो बाइबल यो एजुकेसन पाएको फरक फरक डिग्री अनि त्यो प्रोग्रामहरू गरेर चाहिँ हामीले विश्वासीहरूलाई त्यसरी हामी उन्नति गराउन सक्छौँ है। सङ्गतिहरूको थप अनि त्यसरी हामी गर्न सक्छौँ है। अनि त्यसैले यहाँ डेभिड अङ्कलले त्यहाँ तयार पार्नुभएको के पाठ्यक्रम छ, बाइबललाई संक्षिप्त रूपले त्यो हेर्ने कुरा त्यस्तो किताब छ। अनि mastering the English Bible, English बाइबललाई चाहिँ मजाले यहाँ सिक्ने त्यो सवालमा उहाँले किताब तयार पार्नुभएको छ। अनि उत्पत्तिदेखि प्रकाशसम्म एउटा विद्यार्थीलाई चाहिँ त्यहाँ डोर्याउँछ। हुन त यो अङ्ग्रेजमा छ, तर फेरि पनि नेपालीमा पनि हामी अनुवाद गर्न पनि सकिन्ला क्लासको रूपमा। अनि 7500वटा नक्साहरू त्यहाँ रहेको छ स्लाइडहरूमा। अनि पुरातत्वविदका फोटोहरू, बाइबलका केही चित्रहरू सहित भएको हो। अनि प्राचीन त्यो ठाउँहरूको त्यो चित्रहरू अनि भिडियो क्लिपहरू अनि अरू यो या सङ्ग्रहालयहरूमा त्यो गएर खिचेका कुराहरू पनि त्यहाँ सहित त्यो भएका त्यस्ता क्लासहरू। अनि त्यसैले यस्तो बाइबल पुरै मण्डलीले बाइबल कलेज जस्तो गर्ने कुरा चाहिँ पुरै जीवन भनेर पनि यहाँ अर्को शब्दले जनाउन सकिन्छ भन्नुभएको छ। किनकि जीवनभरको लागि हामीले चाहिँ गम्भीर बाइबल तालिम लिन चाहन्छौँ। अनि त्यसैले हाम्रो जीवनको अन्त्यसम्म हामी वचनका अध्ययनमा चाहिँ हामी पढ्दै जानुपर्छ। अनि त्यसैले यहाँ पुरै मण्डलीले चाहिँ यसरी गर्ने हो है। कलसी 1:28 भने चाहिँ त्यहाँ भनेको छ, हरेक मानिसलाई ख्रीष्ट येशूमा सिद्ध भएको अवस्थामा उपस्थित गराउने उद्देश्यको कुरा गरेको छ हरेक विश्वासी। अनि एफएसी 4:13 चाहिँ भनेको छ, जबसम्म हामी सबैजना पुरा भरेको मानिस बन्दैनौँ, ख्रीष्टको परिपूर्णता रूपी कदको नापसम्म आइपुग्दैनौँ, अनि तबसम्म चाहिँ बढाउँदै जाने कुरा यहाँ गरेको छ। अनि प्रभुले मत्ती 28:20 भन्नुभएको थियो, मैले तिमीहरूलाई जे जे आज्ञा गरे ती सबै तिमीहरूलाई पालन गर्न सिकाऊ। त्यसैले सबै कुराहरू पालन गर्न सिकाउने। अनि त्यसैले हामीले पुरै बाइबल परमेश्वरको पुरै मनसाय चाहिँ हरेक विश्वासीलाई चाहिँ हामीले दिनुपर्छ। अनि परमेश्वरले हरेक विश्वासी जे को लागि बोलाउनु भएको छ त्यो गर्नमा चाहिँ आत्मिक रूपमा तयार हुन सकेका हुन् हामीले वचनका तालिमहरू दिएर। अनि कल्पना गर्नुहोस्, यस्तो मण्डलीले कति कुराहरू गर्न सक्ला परमेश्वरको वचनमा तयार भएर तालिम पाएर। अनि पुस्तौँ पछि यसरी तालिम पाउँदै गयो भने यदि हामीले यसको जोड चाहिँ नबिर्सिकन है, त्यतिकै दिमागी ज्ञानको लागि मात्रै होइन, सुसमाचारमा चाहिँ जोड दिँदै अनि नयाँ जम्मामा पनि जोड दिँदै आत्माले हामी भरपुर हुनुपर्छ, पवित्रतामा हामी जिउनुपर्छ अनि एउटा यात्री जीवन जिउनुपर्छ, ख्रीष्टलाई समर्पण हुनुपर्छ, अलग हुनुपर्छ हामी यो दुष्ट संसारबाट। अनि सुसमाचार प्रचार गर्नमा पनि सक्रिय रहँदै यसरी बाइबल तालिम हामीले लिँदै अघि बढ्यौँ भने अवश्य प्रभुले चाहिँ काम अझ गरिदिनु हुनेछ। अनि त्यसैले क्लासको रूपमा व्यक्तिगत रूपमा लिन सक्ने या जीवन मार्ग या जीवनको मार्ग बाइबल कलेज भन्ने यहाँ डेभिड अङ्कलले तयार पार्नु भएको त्यस्ता कोर्सहरू यी कुराहरू छन्। म सरस्वती भन्छु अनि यस्ता यस्ता रहेछ। अनि हामीले पनि के अझ प्रार्थना साथ विचारहरू गर्न सकौँला, यो कसरी माण्डलिक रूपमा पनि हामी उपलब्ध गराउन सक्छौँ। अनि यस्ता कोर्सहरू छन्। बाइबल अलगपन्था, यसको शिक्षा र अभ्यास, 5वटा भिडियो क्लासहरू छन् अनि 129 पानाको किताब छ। अनि बाइबलका समयहरू र प्राचीन राज्यहरू अनि 653 पानाको किताब छ अनि स्लाइडहरू छन्। 21औं शताब्दीमा बाइबलीय पवित्रता 11वटा भिडियो क्लासहरू छन् अनि किताब पनि छ। अनि संक्षिप्त रूपले यो अङ्ग्रेजीमा चाहिँ बर्ड्स I view भनेको छ, बाइबललाई हेर्ने कुरा, 17वटा भिडियो क्लासहरू अनि 250 पानाको किताब। मण्डलीको बारेमा जो चाहिँ सत्यताको खाँबो र जग हो, मण्डलीको सवालमा पनि यहाँ क्लास छ। अनि शिक्षाको बारेमा छ, प्रभावकारी बाइबलको विद्यार्थी हुने सवालमा पनि छ। अनि प्रार्थनाको सवालमा पनि त्यहाँ किताब क्लास छ, भिडियो क्लासहरू। अनि सुसमाचार या मण्डली हुने, सुसमाचार प्रचार गर्ने त्यस्तो मण्डली हुने सवालमा पनि छ। अनि यहाँ मण्डलीहरूमा चाहिँ भइरहेको सत्यत्यागको बारेमा पनि छ। अनि बाइबल प्रचार गर्ने सवालमा पनि यहाँ क्लास कोर्स रहेको छ। अनि विश्व इतिहासमा परमेश्वरको हात भन्ने जुन चाहिँ यहाँ चेलापनमा अहिले सकाउँदै हुनुहुन्छ यहाँ सिक्नुहुनेहरूले। अनि बाइबल शिक्षाको बारेमा, मण्डली इतिहासको बारेमा, अनि अरू यहाँ मण्डलीहरूका ब्याप्टिस्ट मण्डलीहरूका इतिहासको बारेमा, अनि बाइबल भौगोलिक कुराहरू, अनि यहुदीहरूको बारेमा, अनि नानीहरूलाई हुर्काउने सवालमा, अनि यसरी बाइबलका अनि यहाँ अरू त्यहाँ कोर्सहरू खास धेरै नै छन्। अनि पेन्टेकोस्टल क्यारिस्मेटिक अभियानहरूको बारेमा, अनि अहिले हामीले गरिराखेको यो अश्लील युग र ख्रीष्टमा भएको विजय अनि सङ्गीतको बारेमा, बाइबल भविष्यवाणीको बारेमा, आफै बाइबललाई बुझ्ने सवालमा पनि कोर्स छ। अनि विश्वासको प्रतिरक्षा गर्ने कोर्स पनि छ। अनि हामीले किन किङ जेम्स बाइबललाई चाहिँ विश्वास गर्छौँ, अनि त्यसपछि या स्त्री र परमेश्वरप्रतिको उनको सेवा, जुन चाहिँ दिदीबहिनीहरूको सङ्गतिमा यहाँ सिकाइएको भन्ने पनि मैले बुझेको छु। अनि त्यसैले यस्ता कुराहरू छन्। अनि वे अफ लाइफ या इन्साइक्लोपिडिया, एउटा शब्दकोशभन्दा अझ व्याख्या भएको त्यो किताबलाई इन्साइक्लोपिडिया भन्छ। अनि त्यो पनि त्यहाँ प्रयोग गर्न सकिन्छ है। अनि धेरै कुराहरू यसभित्र रहेको छ। अनि यी कुराहरू हामी देख्न सक्छौँ है। अनि त्यसैले यो कुरा अब अहिले यस्ता यस्ता कुराहरू छन् भनेर भनेको, तर परमेश्वरको इच्छामा सायद आउँदो दिनमा केही कुराहरू हामी प्रार्थना साथ या सरसल्लाहहरू गरेर कोर्सहरू कसरी उपलब्ध गराउन सक्छौँ यसरी हेरेर अनि यसरी हामी प्रभुमा वचनको तालिममा अघि बढ्दै जान सक्छौँ। अनि यस्ता अनि खास गरी अब व्यक्तिगत रूपमा पनि अध्ययन गर्न सकिन्छ अनि गर्नुहुन्छ कतिले, तर यसरी माण्डलिक रूपमा अलि हेरचाह गरिदिएर यसरी हामीले दोहोऱ्याइदियौँ भने अनि चेक गऱ्यौँ भने तपाईँहरूले यो कोर्स लिनमा चाहिँ अझ प्रोत्साहन पनि पाउनुहुन्छ। अनि अलि हामीले त्यो समयमा चाहिँ गर्दै फेरि अघि बढ्नमा पनि हामीले हेल्प गर्न सक्छौँ माण्डलिक रूपले पनि। अनि त्यसैले यो अश्लील युगमा ख्रीष्टमा विजय हुनु चाहिँ वचनमा चाहिँ डुबेर हामी हुन सक्छौँ। अनि यसको लागि चाहिँ हामी एउटा गम्भीर बाइबलको विद्यार्थी बन्नुपर्छ। अनि दैनिक रूपले बाइबल अध्ययन गर्ने बानी बसाल्नुपर्छ। अनि बाइबल ठिकसँग व्याख्या गर्न हामीले सिक्नुपर्छ। अनि कसरी चाहिँ अध्ययन गर्ने प्रभावकारी ढङ्गले त्यो हामीले सिक्नुपर्छ। अनि पद कण्ठहरू गर्नुपर्छ समझसहित, मेमोरी भर्स जर्नल, यसले चाहिँ एउटा तरिकाले हामीलाई सहायता दिएको छ। अनि त्यसपछि चाहिँ बाइबलको यो एजुकेसन होइन, बाइबल इन्स्टिट्युट अथवा कलेज जस्तो एजुकेसन पनि हामी लिँदै हामी अघि बढ्न सक्छौँ। थोरैजना मात्रै होइन, तर हरेक विश्वासीले फरक मात्रामा भए पनि यी कुराहरूमा अघि बढ्दै जान सक्छौँ। त्यसैले अस्ति पनि यहाँ त्यो पाठ अन्त्य हुँदाखेरि भनिएको थियो। अनि यसरी यो यस्तो भनाइ छ, पापले चाहिँ तपाईँलाई बाइबलबाट टाढा राख्नेछ अथवा बाइबलले चाहिँ तपाईँलाई पापबाट टाढा राख्नेछ। अनि धुलो परेको बाइबलले चाहिँ फोहोर हृदयलाई सङ्केत गर्छ। अनि त्यसैले हामी जति वचनलाई लुकाउँछौँ हृदयमा, अनि वचनसित चाहिँ हामी एउटा धनवान त्यस्तो सम्बन्धमा अथवा वचनद्वारा प्रभुसित, अनि त्यो चाहिँ विजयको बाटो हो। त्यसैले यी कुराहरूमा प्रभुले हामीलाई सहायता दिनुभएको होस्।